दिपक खड्काको दादागिरी आज अन्त्य भएको छ। हो, नेपाली कांग्रेसका पूर्व सांसद तथा पूर्व ऊर्जा मन्त्री दिपक खड्काले वर्षौं वर्षौंदेखि लयनचौर स्थित स्काउटको जग्गा कब्जा गरेर बसेका थिए। त्यही सरकारी जग्गामा आफ्नो मनपरी संरचनाहरू बनाएर लाखौं करोडौं रकम असुलिरहेका दिपक खड्काको त्यो संरचना आज महानगरपालिकाको डोजरले भत्काइदिएको छ खेलकुद मन्त्री बब्लु गुप्ताको अगुवाईमा। दिपक खड्काले सरकारको जग्गा कब्जा गरेर बसेको र सरकारी जग्गा कब्जा गरे बापत अथवा भाडामा लिए बापत भाडा नतिरिकन कब्जा गरेर आफ्नो मनपरी संरचना बनाएको भन्ने यो मुद्दा अहिलेको नयाँ मुद्दा होइन साथीहरू, यो मुद्दा धेरै अगाडिदेखिको मुद्दा हो। तर नेपाली कांग्रेस र नेकपा एमाले बीचको जुन गठबन्धन सरकार थियो त्यस पालामा पनि बडो जोडदारले उठेको यो मुद्दामा तत्कालीन सरकारले पनि कुनै चासो नै दिएन, किनकि त्यही मन्त्रीमण्डलमा एउटा मन्त्री थिए, त्यही संरचना बनाउने, त्यही जग्गा कब्जा गरेर बसेका ती गुन्डा दिपक खड्का हो। तिनै दिपक खड्का ऊर्जा मन्त्री थिए तत्कालीन सरकारमा र त्यसको विरुद्धमा न कसैले बोल्न सके, न मन्त्रीमण्डलमा अथवा न सरकारमा त्यो कसैले प्रश्न चिन्ह नै खडा गर्न सके। केही मिडियाहरूमा कुरा आएकै हो, तर त्यसलाई मन्त्रीमण्डलसम्म पुर्याउने, मन्त्री परिषदको बैठकसम्म पुर्याउने, सरकारसम्म पुर्याउने कसैले आँट गरेनन्, किनकि दादागिरी दिपक खड्का त्यस बेलाका ऊर्जा मन्त्री थिए र नेपाली कांग्रेस त्यस सरकारको साझेदारीको रूपमा थियो। त्यसले गर्दा दिपक खड्कालाई कसैले पनि छुन सकेनन्। तर जेनजी आन्दोलनले तत्कालीन गठबन्धन सरकार ढालिदियो। नेपाली कांग्रेस र नेकपा एमाले बीचको त्यो सरकार ढालिदिएपछि अन्तरिम सरकारको रूपमा सुशीला कार्कीको सरकार बन्यो र त्यसमा एकजना मन्त्री थपे मधेस प्रदेशबाट बब्लु गुप्ता, खेलकुद मन्त्रीको रूपमा बब्लु गुप्ताको उदयपछि बब्लु गुप्ताले एक हप्ता अगाडि नै सरकारी जग्गा खाली गर्नका लागि चेतावनी दिएका थिए दिपक खड्कालाई। तर दिपक खड्काको त्यो व्यवस्थाले आज दिपक खड्काको त्यो पुरै संरचना ध्वस्त पारिदिएको छ बब्लु गुप्ताले। बब्लु गुप्तालाई एकपटक फेरि सलाम भन्न चाहन्छु। हजुर, यसरी वर्षौं वर्षौंदेखि सरकारको जग्गा कब्जा गरेर कति गुन्डाहरू बसेका छन्, कति संरचनाहरू बनाएर बसेका छन् र लाखौं करोडौंहरू कुम्लाइरहेको अवस्था छ सरकारी जग्गाबाट। राजनीतिक पहुँचको आधारमा, पार्टीमा आबद्ध भएको कारणले, पार्टीका ठुला ठुला नेताहरूको सँग पहुँच भएको कारणले यी यस्ता कुराहरूमा ध्यान जाँदैनन्। ध्यान दिए पनि कसैले अगाडि बढेर त्यसलाई बर्खास्त गर्ने सम्मको आँट गर्दैनन्। लाखौं करोडौं रकम असुलिरहेका हुन्छन्। यही नै हो भ्रष्टाचारी। यो देशको सरकारका प्रत्येक जग्गाहरूमा यसरी नै कब्जा गरेर बसेका छन्, तर सरकारको ध्यान छैन। सरकारको पहुँचको आधारमा, ठुल्ठुला नेताहरूको पहुँचको आधारमा ती व्यक्तिहरूले, ती गुन्डाहरूले यसरी नै सरकारको जग्गा कब्जा गरेर बसेका छन्। कब्जा गरेर बसेका छन् भने कुनै ठाउँमा कौडीको भाउमा भाडामा लिएर बसेका छन्। ज्वलन्त उदाहरणको रूपमा मैले अघि नै भनेको थिएँ, स्काउटको जग्गा, लयनचौर स्थित स्काउटको जग्गा, जहाँ नारायणहिटी राजदरबारको उत्तरी ढोकाको छेउमा, लयनचौरको छेउमा छ, त्यो जग्गा भाउ कति होला ल हेर्नुहोस्। त्यो ठाउँमा वर्षौँ वर्षौँदेखि दिपक खड्का, नेपाली काङ्ग्रेसका पूर्व सांसद तथा पूर्व ऊर्जा मन्त्री दिपक खड्काले पुरै जग्गा कब्जा गरेर आफू मनपरी संरचनाहरू बनाएर बसेका थिए। पार्टी प्यालेस बनाएका थिए, रेस्टुरेन्ट बारहरू बनाएका थिए। ल हेर्नुहोस्, पार्टी प्यालेस, रेस्टुरेन्ट बारहरू बनाएर करोडौँ करोडौँ रकम असुलिरहेका दिपक खड्कालाई जेनजी आन्दोलनपछि भने दुर्भाग्य भयो, अथवा जेनजी आन्दोलनपछि एउटा बहादुर मन्त्री बब्लु गुप्ताको उदय पश्चात बब्लु गुप्ताले एक हप्ता अगाडि नै चेतावनी दिँदा दिँदै पनि व्यवस्था गरेपछि आज त्यो दिपक खड्काको संरचना पुरै ध्वस्त पारिदिएको छ। हो, हुनु पनि यस्तै हो। यो अन्तरिम सरकारले गर्न सक्ने भनेको यसरी हो, किनकि बब्लु गुप्ता कुनै पार्टीसँग आबद्ध छैन, बब्लु गुप्ता कुनै पनि नेतासँग नजिक छैनन्। जनता, जेनजी जनताले चुनेर पठाएका, जेनजी आन्दोलन मार्फत चुनेर पठाएका मन्त्री हुन् युवा मन्त्री बब्लु गुप्ता। त्यही बब्लु गुप्ताको आँटले आज एउटा गुन्डा दिपक खड्काले कब्जा गरेर बसेको त्यो सरकारी जग्गा पुरै ध्वस्त बनाएर खाली बनाइदिएको छ, सरकारको कब्जामा आइसकेको अवस्था छ। अन्तमा बब्लु गुप्तालाई फेरि एकपटक पनि सलाम भन्दै तपाईहरूको प्रतिक्रिया के रहेको छ, तपाईँको विचार, तपाईँको अभिव्यक्ति कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।